घर परिवार सानो सान छ तिमीलाई नि छोरीकै स्थान छ।
मैले अघि नै भनिसकेँ, यहाँहरूको जोडी अहिले लाइभ दोहोरीमा सँगै धेरै देखिनु भएको छ, यसको राज के हो?
यसको राज
हे जीवन काट्ने मायाको खेती भा मैले माइती बिर्सिन्छु यति भा भन्दै।
महिला
बिहेको सोच त खासै लगन छ जस्तो लाग्दैन, किनकि
अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ त?
एकदमै
नढाँटेर भन्दा
सँगै मान्नु पर्दैन।
बेगर छोरा भन्ने त बा भए बे भइसक्थ्यो, त्यो कारण थाहा भए पन्छे बाजाले।
हे पराई पराई हुनेलाई सम्झी छु नजिकबाट, बुझ त राम्री छु पञ्चे बाजाले।
हे त्यसै राम्री छु भने कहाँ हुन्छ मेकअप बिना, आऊ बल्ल थाहा हुन्छ पन्छे बाजाले।
घरै आऊ त्यसो भए।
ए घर परिवार सानो सान छ तिमीलाई नि छोरीकै स्थान छ।
हाइलाइट्सहरू यी विभिन्न झलकबाट थाहा पाइसक्नु भएको छ। आज हामीसँग अहिले पछिल्लो समयमा लाइभ दोहोरीमा निकै नै चर्चामा रहनुभएको जोडी, विशेष त उहाँहरू दुईजनाको लाइभ दोहोरी यहाँले धेरै मन पराउनु भएको छ। विभिन्न च्यानलहरू मार्फत उहाँहरूको दोहोरी दिनानुदिन अपलोड भइरहेका छन्। विभिन्न विषयका विषयवस्तुमा उहाँहरूले दोहोरी गाउँदै आउनुभएको छ। आज हामीसँग मानसिंह खड्का र अमृता लामिछाने हुनुहुन्छ। यहाँ दुवैजनाको स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अन्त्यसम्म हेर्दै गर्नुहोला हामीलाई।
मैले अघि नै भनिसकेँ, यहाँहरूको जोडी अहिले लाइभ दोहोरीमा सँगै धेरै देखिनु भएको छ, यसको राज के हो?
यसको राज यहाँको माग होइन, तपाईँहरूको माया निस्वार्थ स्नेह छ हामीमा छ उहाँको, त्यही नै हो जस्तो लाग्छ।
यहाँको माया,
त्यस्तो विशेष केही छैन।
मायाकै कारणले हो,
कतिपयले सँगै धेरै दोहोरी गाएर सम्बन्धमा केही शङ्का उपशङ्का पनि जनाउनुहुन्छ, के भन्नुहुन्छ?
त्यो त श्रोता हो एकदमै, त्यो जोसँग अब दोहोरी होइन, विशेष गरी पछिल्लो समयमा अमृता दिदी र मेरो धेरै अपडेट भइरहेको छ, धेरै गीतहरू धेरै भिडियोहरू आएको छ।
नजिक भइन्छ।
योभन्दा यो कुनै नयाँ कुरा होइन। योभन्दा अगाडि अब टिका र मेरो नाम जोडेर कति कमेन्टहरू आउँथे, कति शङ्का उपशङ्का थिए, समयले जवाफ दिन्छ त्यो सबै कुरा। अहिले होइन, जस्तो दिदी हो होइन। शङ्का त अब तपाईँले भनेअनुसारको कहिलेकाहीँ कमेन्टमा राम्रो जोडी छ, यो जोडी गीतमा मात्रै होइन रियलमा पनि हेर्न पाऊँ भन्ने कमेन्ट धेरै हुन्छ होइन। त्यस्तो कमेन्टकै पछाडि लाग्ने कुरा होइन, त्यो उहाँको सकारात्मक पक्ष, उहाँको सोच हो, उहाँको हामीले त्यो लेखाइलाई नराम्रो ठान्दैनौँ होइन।
व्यक्तिगत धारणा हो, उहाँहरूले हाम्रै राम्रैको लागि नै हामीलाई रुचाएर नै भन्नुभएको। एकदमै खुसी छौँ हामी हरेक कमेन्टबाट एकदमै।
भन्नुभएको।
खुसी हुनुहुन्छ। अब नजिकै लगनको महिना, मङ्सिरको महिना पनि आउँदैछ। भर्खरै फुलझुली दोहोरीमा यहाँहरूले पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले भाकामा गीत पनि गाउनुभयो। के छ सोच बिहेको? पहिला
बिहेको सोच त खासै लगन छ जस्तो लाग्दैन, किनकि मभन्दा पछाडि मेरो दाईको छोरीहरूको बिहे भएर पनि अब मैले नाति नातिना देखिसकेँ, म त बाजे नै हो होइन।
तर अब यो निरन्तर गीत सङ्गीतमा लागिसके पछाडि क्षेत्रमा सङ्घर्ष गर्दा गर्दै बिहेवारी भन्ने कुरा बिर्सेछौँ होइन।
बिर्सिनु भयो कि हो र?
त्यस्तो बिहे भने अझै हामीले केही धेरै गर्नु छ, त्यस पछाडि बिहे भन्ने त अब पक्का छँदैछ होइन। जसरी जन्म छ त्यसरी मृत्यु अनि विवाह त निश्चित छ नि, त्यसै कारणले एक फेर छ भनेर ढुक्क भएर बसिरहेको छ। त्यस्तो आत्तिने मात्तिने या ऊ भन्ने त्यस्तो छैन।
अमृताजीको छ कि तयारी के?
छैन, त्यस्तो तयारी छैन। बिहे नै सबैभन्दा ठुलो कुरा होइन। आफ्नो हरेक इच्छा रहरहरू पुरा गर्न अझै धेरै बाँकी छ। आफूले सोचेको जस्तो भएकै छैन। जुन दिन मैले सोचेको जस्तो हुन्छ त्यही दिन बिहे गर्छु।
अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ त?
एकदमै
नढाँटेर भन्दा
सँगै मान्नु पर्दैन।
पर्दैन, आवेदन खुल्लै हो,
एकदम
खुल्ला है। हुन्छ, हाम्रो दर्शकलाई एउटा छोटो दोहोरी, यहाँहरूको अन्तर्वार्ता धेरै हेर्नु भएको छ, तर हरेक अन्तर्वार्ताहरूमा यहाँहरूको थोरै दोहोरी पनि राखियो भने दर्शकलाई अझै रमाइलो हुनेछ। छोटो दोहोरी सुनाउनु।
ट्विस्ट हुन्छ। विशेष त तपाईँले यो पञ्चे बाजाको दोहोरी है, पञ्चे बाजालाई यसपालि त मैले बिहे गर्छु मजाले। लगनको महिना पनि यो वैशाख र मङ्सिर भनेपछि विशेष विशेष यो लगनको महिनामा मङ्सिरको 1 गते नै मेरो कार्यक्रम छ होइन।
विशेष मानिन्छ।
यो कुरा पनि जानकारी गराउँछु। भिडियो हेरिरहनु भएको छ भने नेपाली गीत सङ्गीतलाई एकदमै नजिकबाट माया गर्नुहुने हङकङवासीले पनि हेर्दै हुनुहुन्छ भने याउमती कम्युनिटी हलमा नेपाली साङ्गीतिक साँझ हुँदैछ, जुन यही नोभेम्बर 17 आइतबारको दिन 6 बजीबाट हुँदैछ। यहाँलाई पनि आत्मनिम्तो छोड्दै
को को जाँदै हुनुहुन्छ त्यो पनि थोरै भनिदिनुहोस् त्यो कार्यक्रममा।
चर्चित मोडल करिश्मा ढकाल, सुमन थापा मगर दिदी हुनुहुन्छ, मन्जु पौडेल दिदी, त्यसपछि म लगायत धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। हुन्छ, उहाँहरूले तपाईँको कार्यक्रम हेर्न आउनुहुन्छ। तपाईँको विदेश भ्रमण पहिलो हो?
दोस्रो
दोस्रो। कुन देश जानुभएको थियो?
पहिला फिलिपिन
हुन्छ, यहाँको यात्रा सफल रहोस्। अब धेरै दिन पनि बाँकी छैन। अब दोहोरी छोटो।
दिदीले सुरु गर्नुहुन्छ यो चाहिँ।
होइन, मैले गर्दिनँ।
मैले गरौँ। हे घुम्दै आयो लगनको महिना आफ्नो भने सुरसारै केही छैन पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे जन्म घर छोडेर गइसके साथीसँगे, पराई घर गइसके पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
र हे म त अझै एक्लै छु सानी घरकै भाइ घरबारे हुँदा नि पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
के कारणले तिम्रो बे भएन पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
हे बेगर छोरा भन्ने त बा भए बे भइसक्थ्यो, त्यो कारण थाहा भए पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे यही ठाउँमा भेट भएको छ हाम्रो, कि त बानी छ तिम्रो नराम्रो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
हे आफ्नो बयान गरेर भएन नि तिम्रो भन्दा नराम्रो छैन नि पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
कान्न मुस्कान भन्नु न।
हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे उमेर भाथ्यो दुइटैको बेगर्ने उस्तै उस्तै भेट भइयो के गर्ने पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
त्यो दिदीले लुगा लाउनु न।
हे सबैजना एकै त होइन, उमेर मिल्छ तर मन मिल्दैन।
हो त नि।
पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। ओए होए पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे तिमलाई रहर भएको भए बेगर्न मन मिल्नलाई पर्छ र के गर्न पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
हे कति एक्लै टोलाउने हौला नि, विश्वास गर्न पर्छ के बौलानी। पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे मेरै हातमा समाएर लए त विश्वास गर्छु, आफन्तै भए त पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
हे मुटु काटी पार्यौ दुई कप्टेरो, तिम्रो मन त छ साह्रै अप्ठ्यारो। पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे आफ्नो माया अर्कैलाई सारेर मैले कहिले अप्ठ्यारो पारेर पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
हे साँचो बोल्दा तिम्रा त पति छन्, नराम्रो गुण कति छन् कति छन्।
कहाँ छन्?
पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे पराई पराई हुनेलाई चाम्री छु नजिकबाट, बुझ त राम्री छु पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
हे कुरा काट्छन् अर्का र हाम्राले, आफै राम्री भन्छ र राम्राले। पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे अझै छैन कसैको बनेको बुझेनौ र राम्री छु भनेको पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
हे आफ्नी हुने सिन्दुर भर्दा हो राम्री भएको लालीले गर्दा हो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे मिल्छ भने जो बनाइदिन्छु म, अब लाली नलाएर दिन्छु म, पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
स्याबास। हे त्यसै राम्री छु भने कहाँ हुन्छ मेकअप बिना आऊ बल्ल थाहा हुन्छ पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
घरै आऊ त्यसो भए। पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ, निकै रमाइलो दोहोरी सुनाइदिनु भयो र यहाँका दर्शक, यहाँका जसले यहाँलाई मन पराउनुहुन्छ, अन्त्यमा आफ्नो विचार भनाइ के राख्नुहुन्छ?
Thank you.
जति पनि हामीलाई हेर्दै माया गर्दै र साथ सपोर्ट दिँदै आउनु भएको छ यहाँहरूप्रति हामी सदैव ऋणी छौँ। अनन्तकालसम्म यहाँको यस्तै निस्वार्थ साथ सपोर्ट, माया ममता अनि आशीर्वाद पाइरहौँ। यहाँकै आशीर्वाद शिरमा राखेर हामी यो साङ्गीतिक क्षेत्रमा निरन्तर हिँडिरहने कोसिस गर्नेछौँ।
भ्याइसक्यो यार म त।
हो।
मलाई लाग्छ भोलिको दिन त के कस्तो हुन्छ, जिन्दगीले पूर्ण विराम नलाउँदासम्म म सङ्गीतमै रहनेछु, जबसम्म यहाँको
अब सब युट्युब आउँछ थाहा छ, लाइभ गरिदिइसकेँ।
गरिसकेँ है।
माया म पाइरहन्छु।
जतिले मलाई माया गर्नुभएको छ देश विदेशमा बस्ने सम्पूर्ण नेपाली मानिसहरू सबैलाई म एकदमै धेरै सम्झन चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति छोटो समयमा एउटा अमृताको अगाडि गायिका नाम दिनुभएको छ, एकदमै आभारी छु म हजुरको मायाप्रति। सधैँ यस्तै माया गर्नुहोला, मेरो गीत सङ्गीतलाई सुनिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला अनि प्रतिक्रिया दिनुहोला कस्तो छ राम्रो नराम्रो। कहीँ कतै कहिलेकाहीँ अनि जानेर नजानेर गल्ती भएको भए, कसैको मन दुखाएको भए सबै मेरो दर्शकहरू माझ म सरी भन्न चाहन्छु अनि एकदम धेरै मायाको आश छ मलाई सबैबाट। Thank you.
हस्, धन्यवाद।